हेलो एन्ड नमस्ते। र आज धेरै लामो समयपछि बजारमा सकारात्मक ग्रोथ देख्न पाइएको छ। बजार हरियाली भएको छ आज। हिजोको बजार 2053 मा क्लोज भएको थियो भने आज प्री ओपन सेसनमा करिब 32-33 अङ्कले चाहिँ वृद्धि भएपछि आजको बजार ओपनिङ नै 2085बाट भएको थियो र आजको ग्रोथमा चाहिँ 47 अङ्कले यसमा वृद्धि देख्न सकिन्छ भने 2.29% यसमा ग्रोथ देखिएको छ र आजको बजार चाहिँ करिब 2100 मा गएर क्लोज भएको छ। सुरुवाती बजार प्री ओपनिङ सेसनमा चाहिँ 2085 मा चाहिँ भएको थियो भने यो दोस्रो सेसन कन्टिन्यू सेसनमा चाहिँ बजार चाहिँ त्यसपछि पनि बायरहरूले यसलाई चाहिँ बजारलाई चाहिँ माथि नै लगेर गएका थिए, करिब 2131सम्म पनि पुगेको थियो र यसले करिब 12-15 बजे चाहिँ 2162 जुन आज यसको सबैभन्दा पिकमा पनि पुर्याएका थिए। त्यसपछि फेरि बजारमा सेलरहरू हाबी भएको देखिन सकिन्छ र बजारलाई फेरि एकैचोटि झारेर 2096मा पुर्याए र बजार त्यस्तै तलमाथि हुँदै हुँदै अन्ततः 2100मा गएर आजको बजार क्लोज भएको छ र यो एउटा सकारात्मक पक्ष पनि हो। र धेरैको मनमा लागेको जिज्ञासा के अब बजार वास्तवमा चाहिँ बुलिसतर्फ चाहिँ जान लागेको हो या अब बजार चाहिँ पिकअप लिन खोजेको हो भन्ने धेरैको मनको जिज्ञासा छ। यसलाई हामी फेरि पनि चार्ट थ्रु या चाहिँ टेक्निकल्ली पनि हेर्न प्रयास गर्नेछौँ। आज एडभान्स गर्नेमा 227वटा कम्पनीहरू रहेका छन् भने त्यस्तै सेयरको मूल्य गिरावट आएकोमा 17वटा कम्पनीहरू रहेका छन् र 3वटा कम्पनीहरू चाहिँ अनचेन्ज अवस्थामा रहेका छन्। त्यस्तै टप गेनरहरूमा SDL, Himalayan Distillery Limited, SAMAG Samaj, GFCL, NHPC र SBCF रहेको छ भने त्यस्तै लुज गर्नेमा चाहिँ करिब USBSL अनि ULBSL, HURJA अनि त्यसपछि डेभेन्चरहरू रहेको छन्। त्यस्तै टर्नओभरको हिसाबले कुरा गर्ने हो भने NRN सबैभन्दा बढी टर्नओभर गर्नेमा आज पहिलो रहेको छ। आज यो लिस्टमा चाहिँ नेपाल फाइनेन्स लिमिटेड यसमा आज समावेश गरिएको छैन या चाहिँ आज यसको कारोबार खासै भएको छैन। GFCL त्यस्तै दोस्रो स्थानमा रहेको छ भने UMRH चाहिँ तेस्रो स्थानमा रहेको छ र भोल्युमको हिसाबले कुरा गर्ने हो भने पनि Siddhartha Premier Insurance Limited promoter सेयरको चाहिँ आज भोल्युमकोमा चाहिँ बढी भएको छ, यो प्रोमोटर सेयरकोमा चाहिँ भएको छ। त्यस्तै आजको टर्नओभरको हिसाबले हेर्ने हो भने 4 अर्ब 57 करोड 68 लाख 31 हजार 720 बराबरको चाहिँ रुपियाँ बराबरको चाहिँ आज कारोबार भएको छ भने बजारमा यो सकारात्मक पक्ष हो, किनभने योभन्दा अगाडि 2-3 2-3 मा चाहिँ झुलिरहेको थियो र आज बजारमा कारोबार चाहिँ वात्तै बढेको चाहिँ देख्न सकिन्छ। त्यस्तै आज सेयर कारोबारको कुरा गर्ने हो भने 11,64,005 सरी 1,16,45,905 किता बराबरको आज सेयर कारोबार भएको छ भने त्यस्तै सेयरको 315वटा स्क्रिप्टको चाहिँ आज ट्रान्जेक्सन भएको देख्न पाइन्छ। र आज यसमा चाहिँ ट्रान्जेक्सनको हिसाबले कुरा गर्ने हो भने 60,720, यो कम्पेरिटिभली पहिले मैले पनि भनेको थिएँ जबसम्म यसमा ग्रोथ आउँदैन तबसम्म बजारमा धेरै लगानीकर्ताहरू आएको देखिँदैन। त्यही भएर योमा चाहिँ आज अलिकति ग्रोथ चाहिँ राम्रो देखिएको छ। हिजो करिब करिब 44सम्म थियो झरेको थियो भने त्योभन्दा अगाडि 54 यस्तै यस्तैमा जो गइरहेको थियो र यो चाहिँ धेरै लगानीकर्ताहरू चाहिँ भित्रिएको आज चाहिँ यसले सङ्केत चाहिँ गरेको छ, किनभने जति धेरै लगानीकर्ता त्यति धेरै ट्रान्जेक्सन हुनु स्वाभाविक पनि हो। अब यसलाई टेक्निकल्ली हेरौँ कि बजार साँच्चै नै यसमा ग्रोथ आएको हो या के यसमा चाहिँ अझै रहस्य छ, यसलाई चाहिँ हामी टेक्निकल्ली हेर्नेछौँ। नेप्सेलाई आज हेर्ने हो भने मैले जस्तै हिजो चाहिँ बजार चाहिँ 2052मा चाहिँ क्लोज भएको थियो भने आज प्री ओपन सेसनबाट स्टार्टिङ भएको थियो, जसमा चाहिँ 2000 कन्टिन्यू सेसनमा चाहिँ 2086बाट सुरुवात भएर बजारले चाहिँ माथिको सपोर्ट एरियालाई रेजिस्टेन्ट एरियालाई पनि यसले ब्रेक गरेर माथि गएको देखिन्छ, किनभने यो चाहिँ यसको टप चाहिँ 2162सम्म पुगेको थियो, जबकि यसको रेजिस्टेन्ट नै कति थियो 2153मा रेजिस्टेन्ट एरिया थियो, त्यसलाई पनि ब्रेक गरेर माथि गर्न सकिन्छ। तर यो क्यान्डललाई ओभरअल हेर्दाखेरि चाहिँ झट्ट हेर्दा चाहिँ यो चाहिँ बुलिस क्यान्डल हो जस्तो देखिन्छ। तर योभन्दा अघिल्लो भिडियोहरूमा पनि मैले तपाईँलाई एउटा क्यान्डल कसरी हेर्न पर्छ, क्यान्डलले के के इन्डिकेट गरिरहेको हुन्छ त्यो कुराहरूलाई मैले तपाईँहरूलाई चाहिँ प्रश्न भनिसकेको थिएँ। यो आजको क्यान्डलले कन्टिन्युस आइरहेको सेलरहरूलाई चाहिँ डोमिनेट गरेर टोटल्ली बायरहरू हाबी भएको भन्ने कुरा इन्डिकेट चाहिँ गरेको छ। तर पनि एउटा लिमिट छ, त्यसमा चाहिँ आज फेरि केही समयपछि चाहिँ सेलरहरू नै हाबी भएको देखिन्छ, किनभने टोटल ट्रान्जेक्सनको पिरियडमा आज मोस्ट अफ the time चाहिँ सेलरहरू नै पछि हाबी भएको देख्न क्लियर सकिन्छ। केही समयसम्म बायरहरूले माथि तानेको चाहिँ हुन्, तर पनि एट the end सेलरहरू नै हाबी भएर बजारलाई फेरि झारेको चाहिँ क्लियर देख्न सकिन्छ। नत्र भने यहाँ माथि पुगेको बजार यदि सेलरहरू हाबी नभएको भए फेरि यही डाउन पोइन्टमा चाहिँ आउने थिएन। तर पनि ओभरअल पहिलेको ट्रेन्डलाई हेर्ने हो भने बजार चाहिँ टोटल्ली डोमिनेट गरेको देखिन्छ बायरहरूले कम्पेरिटिभली 3-4 एक हप्ताको सेल्सलाई पनि हेर्ने हो भने जुन डाउनवर्ड्स ट्रेन्डमा थियो। र अब यो बजार के साँच्चै नै माथि जान लागेको हो, बुलिसतर्फ जान लागेको हो भन्ने हेर्नको लागि चाहिँ हामी केही इन्डिकेटरहरू अझै हेर्छौँ। जस्तै म एडिएक्सलाई हेर्छु, ट्रेन्डको अवस्था हेरौँ। ट्रेन्डलाई हेर्दाखेरि यसले चाहिँ रिभर्स गरेको देखिन्छ। जुन ट्रेन्ड चाहिँ डाउनग्रेडतर्फ झरिरहेको थियो यो चाहिँ फेरि फर्केर चाहिँ माथि नै जान लागेको चाहिँ यसले क्लियर स्पष्ट देखाइरहेको छ। र एउटा राम्रो सङ्केत पनि हो, किनभने बजार चाहिँ जुन एउटा नकारात्मक आइरहेको थियो, बजार चाहिँ कहिले सुध्रिन्छ कहिले सुध्रिन्छ, तर बजार चाहिँ अहिले हेर्दाखेरि यही बजार चाहिँ पोजिटिभ सङ्केत चाहिँ देखाइरहेको छ, भनेको यहीँबाट चाहिँ रिभर्स भएर अझै फर्किने सङ्केत चाहिँ देखाएको छ। तर बजार अझै सुध्रिन या चाहिँ फिल्टर हुन अझै बाँकी छ, किनभने अझै पनि बजारमा सेलरहरू नै केही हदसम्म चाहिँ हाबी भएको देखिन्छ। तर पनि जे होस् बजारले चाहिँ एउटा पोजिटिभ सङ्केत चाहिँ इन्डिकेट गरिसकेको छ कि अब ऊ फर्किन्छ भनेर। त्यस्तै आज ब्याङ्किङ सेक्टरको हेर्ने हो भने ब्याङ्किङ सेक्टरको पनि त्यही छ। ब्याङ्किङ सेक्टरको जुन एउटा रेजिस्टेन्सको एरिया थियो, यसले सपोर्ट एरियालाई त पहिले नै ब्रेक गरेर माथि नै गइसकेको थियो, तर पनि जुन एउटा रेजिस्टेन्सको एरिया थियो त्यसलाई ब्रेक गरेर पनि धेरै माथि गएको देख्न सकिन्छ। र ब्याङ्किङ एरियामा पनि जुन ट्रेन्ड छ यो पनि चाहिँ माथि ग्रोइङ ट्रेन्ड चाहिँ देखिरहेको छ, भनेको बजारमा अब चाहिँ बायरहरू आए है, अब सेलरहरूको डोमिनेट घट्दैछ भन्ने कुरा चाहिँ एउटा क्लियरली सङ्केत गरेको छ। त्यस्तै आज गेनर गर्नेहरूमा पनि हेर्ने हो भने सर र एनआइसी एसियाको सबैभन्दा टपमा रहेको छ भने यसले 4.5% दरले यसले गेन गरेको छ भने त्यसपछि आउँछ गरिमा, नबिल, अनि त्यसपछि एभरेस्ट ब्याङ्क, सँगसँगै सिद्धार्थ ब्याङ्क अनि प्राइम कमर्सियल ब्याङ्क र एसबिआई ब्याङ्क। यी समग्र ब्याङ्कहरूले आज चाहिँ ग्रोथ गरेका छन् भने आज ब्याङ्किङ सेक्टरमा लुज गर्ने कुनै पनि क्याटेगोरी रहेको छैन। त्यस्तै डेभलपमेन्ट ब्याङ्कको हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्कको पनि क्लियर छ, तर कम्पेरिटिभली उसको भन्दा यसमा चाहिँ एउटा सेयर चाहिँ नेगेटिभमा रहेको छ। तर पनि बजारलाई यसले हेर्ने हो भने बजारमा केही हदसम्म चाहिँ सेयरहरू आइसकेका छन् भन्ने कुरा चाहिँ यसले इन्डिकेट गरिरहेको छ, सरी सेलरहरू छन् भन्ने कुरा, किनभने बजारले यसलाई ब्रेक गर्ने जुन चाहिँ एउटा रेजिस्टेन्सभन्दा अलिकति माथिको एउटा सपोर्ट लाइन थियो, जुन चाहिँ 4269 70को जुन एउटा लाइन छ त्यसलाई ब्रेक गर्न चाहिँ सकेन, किनभने यो चाहिँ एउटा पहिलो सबैभन्दा पिक लाइन नै थियो यसको, यसलाई चाहिँ ब्रेक गर्न सकेन। तर पनि जे होस् बजारले एउटा पोजिटिभ इन्डिकेट दिएको छ, किनभने बजारमा ग्रोथ चाहिँ आज करिब करिब 52 अङ्कले यसमा ग्रोथ देख्न सकिन्छ, किनभने र यसको प्रतिशतको हिसाबले कुरा गर्ने भने 1.31% हिसाबले रहेको छ र बजार सकारात्मक छ। जुन ट्रेन्ड चाहिँ डाउनवर्ड फली खसिरहेको थियो त्यो चाहिँ फेरि रिभर्स भएर फर्किने सङ्केत चाहिँ गराइसकेको छ र यो फर्किन चाहिँ 25बाटै चाहिँ फर्किन लागेको देखिन्छ, किनभने 20बाट चाहिँ फर्किनै पर्ने थियो, तर पनि यो चाहिँ अलिकति माथिबाट फर्क्यो, जे होस् बजार चाहिँ सकारात्मक गएको चाहिँ देखिन्छ। अब तर पनि बजारमा चाहिँ अलिकति सावधानी हुन आवश्यक छ, किनभने बजारमा केही हदसम्म सेलरहरू पनि हाबी चाहिँ हुन्छन्, तर अहिले हेर्दाखेरि के देखिन्छ भने बजारलाई चाहिँ अब बायरले चलाउने हो भन्ने कुरा चाहिँ एउटा इन्डिकेट गरेको जस्तो चाहिँ देखिन्छ। त्यस्तै आज गेनर गर्नेमा नारायणी डेभलपमेन्ट ब्याङ्क सबैभन्दा माथि रहेको छ, जुन 3.16% सबैभन्दा माथि छ भने मैत्री डेभलपमेन्ट ब्याङ्क र सँगसँगै कामना सेवा विकास ब्याङ्कको पनि राम्रै ग्रोथ आएको छ र गरिमा अनि cooperative development bank, Muktinath Bikas bank, Sindhu Bikas bank अनि सँगसँगै ग्रिन डेभलपमेन्ट ब्याङ्क र कर्णाली डेभलपमेन्ट ब्याङ्क र लुम्बिनी ब्याङ्कहरू रहेका छन्। त्यस्तै एउटा सेयरको प्राइस भने गुमेको छ, जसले चाहिँ 1 माइनस नेगेटिभ भएको छ, जुन चाहिँ 1%ले यसको घटेको छ भने त्यो हो साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क। त्यस्तै फाइनेन्सको हेर्ने हो भने फाइनेन्सलाई हेर्ने हो भने फाइनेन्सको ले जुन माथिको यसको जुन माथिको रेजिस्टेन्स थियो त्यसलाई चाहिँ टच चाहिँ गरेको छैन, तर पनि यसमा चाहिँ जुन पहिले सेलरहरू डोमिनेट गरिरहेको थिए यसलाई चाहिँ ब्रेक गरेर फेरि चाहिँ त्यही लेभलसम्म चाहिँ रेजिस्टेन्सको एरियासम्म चाहिँ यो चाहिँ पुग्न सफल भएको छ। तर पनि केही हदसम्म बायरहरू आएर फेरि यसलाई पुल डाउन गरेका छन् र बजार आज हेर्ने हो भने यसमा चाहिँ -0.42% यसमा गिरावट चाहिँ देख्न सकिन्छ। बजारको जुन चाहिँ सेयर प्राइस थियो त्यो चाहिँ गिरावटमा देख्न सकिन्छ। तर पनि ओभरअल बजार चाहिँ पोजिटिभमै छ, तर यसको ट्रेन्ड चाहिँ अलिकति पिकमा पुगिसकेको छ। यो जहिले पनि खस्न सक्ने सम्भावना चाहिँ देखाएको छ, किनभने यो आफैमा एउटा यसको चाहिँ एउटा पिकमा पुगेको हुनाले मैले योभन्दा अघिल्लो भिडियोहरूमा पनि भनेको छु, यदि तपाईँहरूले यो लेभलमा बाई गरिसक्नु भयो भने तपाईँले प्रफिट बुक गर्न चाहिँ यो बेला क्लियर चाहिँ सङ्केत गरिसकेको छ। तर पनि जे होस् अलिकति यसले चाहिँ फेरि रेजिस्ट गरेर माथि गरेको थियो, तर पनि के फेरि यसलाई चाहिँ आज जुन बजार चाहिँ 2560 पुगेको बजारलाई फेरि चाहिँ बायरहरू सरी सेलरहरू हाबी भएर 2471मै ल्याएर झारेका छन्। तर पनि जे होस् बजारमा चाहिँ अलिकति सकारात्मक सङ्केत चाहिँ देखिएको छ, तर पनि यो आफ्नो एउटा पिकमा छ। तपाईँ ट्रेन्डको हिसाबले पनि हेर्न सकिन्छ, यो चाहिँ 48सम्म पुगिसकेको छ, जबकि अब यो भनेको फर्किने बेला हो यसको। तर यदि तपाईँहरूसँग सेयर छ भने तपाईँले यसबाट एक्जिट लिने चाहिँ राम्रो अपर्च्युनिटी छ। यदि तपाईँसँग बाई गर्ने सोच गर्नुभयो भने केही समय चाहिँ अरू सेक्टरहरूलाई प्रिफर गर्दा हुन्छ। त्यस्तै आज गेनरको कुरा गर्ने हो भने गुडविल फाइनेन्स लिमिटेड पहिलोमा रहेको छ, जुन चाहिँ 5.74% यसको वृद्धि आएको छ भने दोस्रोमा रहेको छ सेन्ट्रल फाइनेन्स लिमिटेड, तेस्रोमा रहेको छ जानकी फाइनेन्स, सँगसँगै बेस्ट फाइनेन्स र श्री इन्भेस्टमेन्ट, सँगसँगै आइसिएफसी फाइनेन्स र समृद्धि फाइनेन्सहरू यिनीहरू गेनरहरूमा छन् भने आज यसले चाहिँ आफ्नो सेयरको भ्यालु चाहिँ गुमाएको छैन। कुनै पनि सेयर स्क्रिप्टले चाहिँ आज आफ्नो भ्यालु गुमाएको चाहिँ देखिए होइन। त्यस्तै होटलमा जाने हो भने होटलको पनि आज पोजिटिभ नै छ, तर होटलमा करिब 42 अङ्कले चाहिँ ग्रोथ देख्न सकिन्छ। तर पनि बजारमा यसमा भने सेलरहरू नै हाबी भएको चाहिँ क्लियर इन्डिकेट गर्छ। आज बजार भले बढे पनि प्रि ओपन सेसनमा बजार चाहिँ बढे तापनि तपाईँको कन्टिन्युस सेसनमा चाहिँ बजार नेगेटिभ सर्किट नै लागेको छ, अर्थात् नेगेटिभमै रहेको छ। त्यही भएर 42 अङ्कले वृद्धि भएको देखाए तापनि यो चाहिँ प्रि ओपन सेसनमा चाहिँ ग्रोथ भएको, तर कन्टिन्युस सेसनमा भने यसको डाउनफल नै छ। तर पनि अलिकति बजारले चाहिँ माथि जान खोजेको चाहिँ देखाएको छ, तर पनि बजारमा सेलरहरू नै अझै नै हाबी भएको देखिन्छ र यसले जुन माथिको एउटा रेजिस्टेन्ट एरिया थियो त्यसलाई हल्का पार गरेर माथि जान खोजेको थियो, तर फेरि बाउन्स ब्याक गरेर तल खसेको चाहिँ देखिन्छ। अब यसमा चाहिँ आज सिटी होटल टपमा रहेको छ भने त्यस्तै चन्द्रगिरी हिल्स सँगसँगै सोल्टी होटल, कालिन्चोक दर्शन लिमिटेड र तराहुँ रेजेन्सी होटल लिमिटेड रहेका छन्। त्यस्तै हाइड्रोलाई हेर्ने हो भने हाइड्रोमा पनि ग्रोथ चाहिँ पोजिटिभमै रहेको छ, किनभने यसको पनि ट्रेन्ड चाहिँ फर्केको अवस्थामा देखिन्छ। यसको बजार यसले जुन रेजिस्टेन्सलाई क्लियर गरेर पनि धेरै माथि गएको चाहिँ दुईवटा रेजिस्टेन्सलाई पार गरेर माथि गएको देखिन्छ, तर पनि बजारमा चाहिँ फेरि सेलरहरूले डोमिनेट गरेर बजारलाई चाहिँ फेरि पुलब्याक गरेर तल नै झारेका छन्। जुन बजार चाहिँ प्रि ओपन सेसनभन्दा त आज प्रि ओपन सेसनमा धेरै बजारहरूको ग्रोथ भएको हुनाले चाहिँ सबैमा चाहिँ ओभरअल इन्डिकेट चाहिँ राम्रो छ, तर पनि कन्टिन्यू सेसनमा चाहिँ फेरि सेलरहरू हाबी भएको चाहिँ देख्न सकिन्छ र बजारलाई चाहिँ जुन बजार आज 2712सम्म पुगेको थियो त्यसलाई फेरि झारेर आज 2571सम्म चाहिँ ल्याएर भनेको 200 अङ्कको गिरावट चाहिँ अझै सेलरहरूले तल नै ल्याएर पुल डाउन गरेको देखिन्छ। तर पनि ओभरअल हेर्ने हो भने बजार चाहिँ ट्रेन्ड चाहिँ पोजिटिभतर्फ जान खोजेको देखिन्छ। त्यस्तै आज गेनर र लुजर गर्नेमा पनि यसको लगभग बराबर जस्तो नै छ। National hydro power company limited top गेनरमा रहेको छ भने हिमाल दोलखा सँगसँगै सामलिङ पावर र युनिभर्सल पावर कम्पनी लिमिटेड सँगसँगै एपिआई पावर र मन्दु हाइड्रो पावर र अरुण काबिली पावर रहेका छन्। त्यस्तै लुजर गर्नेमा हिमालयन ऊर्जा विकासको चाहिँ करिब 6.21% यसमा गिरावट आएको छ भने बिन्दाबासिनी हाइड्रोको पनि यसमै गिरावट रहेको छ र शुभम पावर लिमिटेड र बुद्धभूमि नेपाल सँगसँगै बराई हाइड्रो पावर रहेको छ र त्रिशुली पनि त्यस्तै क्रमशःमै रहेको छ। त्यस्तै इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्ने हो भने इन्भेस्टर सेक्टरमा पनि आज ग्रोथ चाहिँ रेजिस्टेन्ट एरियालाई भन्दा माथि क्लियर गरेर माथि नै गएको देखिन्छ, तर पनि बजारमा सेलरहरू हाबी भएको कारणले यसलाई पनि डोमिनेट गरेर बजार चाहिँ यसमा पनि गिरावट चाहिँ आएको देखिन्छ। तर पनि बजारले प्रि ओपन सेसनमा चाहिँ ग्रोथ आएको कारणले गर्दाखेरि बजारमा ग्रोथ चाहिँ देखिन्छ, तर पनि बजारमा केही सङ्केत भने पोजिटिभ नै आएको जनाएको छ। र त्यस्तै आज टप गेनर गर्नेमा चाहिँ एनआरएनको रहेको छ भने त्यस्तै ENL, NRN, CIT, citizen ministry, NEFRA र सिएसडिसी यिनीहरू रहेका छन्। तर आज यसमा चाहिँ कुनै पनि कम्पनीले चाहिँ लुज गरेको चाहिँ पाइँदैन। त्यस्तै लाइफ इन्सुरेन्सको हेर्ने हो भने लाइफ इन्सुरेन्समा पनि आज सपोर्ट एरियाभन्दा माथि नै गएको छ र यसले दुईवटा रेजिस्टेन्टलाई चाहिँ पार गरेर माथि गएको पाइन्छ र माथि जाँदाखेरि यसले सेलरहरू फेरि हाबी भएर चाहिँ यसलाई डाउनफल गराएको चाहिँ देखिन्छ क्लियरली र बजार आज चाहिँ ओभरअल बजार चाहिँ पोजिटिभमै रहेको पाइन्छ।
र आज यो चाहिँ 213 अङ्कले चाहिँ यसमा ग्रोथ देख्न सकिन्छ र आजको बजार चाहिँ 10,038मा चाहिँ क्लोज भएको छ र यो पनि बजार चाहिँ माथि नै फर्केको हो जस्तो चाहिँ क्लियर इन्डिकेट गरिसकेको छ। र त्यस्तै टप गेनर गर्नेमा SNLI, CLI, ALICL, SRLI, ILL, NLIC, PMLI यी कम्पनीहरूको चाहिँ रहेको छन्। त्यस्तै म्यानुफ्याक्चरको हेर्ने हो भने म्यानुफ्याक्चरिङमा पनि पोजिटिभ नै रहेको छ। आज चाहिँ टोटल्ली बजारलाई चाहिँ पुरा चाहिँ बायरहरूले डोमिनेट गरेको पाइन्छ। हिजोको पहिले कन्टिन्युसली सेलरहरूले डोमिनेट गरेको थियो भने बजार चाहिँ आजको बजार चाहिँ बायरहरूले डोमिनेट गरेको पाइन्छ। तर यसले माथिको जुन रेजिस्टेन्स एरियालाई चाहिँ क्रस गर्न चाहिँ सके छैन, तर पनि ओभरअल बजार भने पोजिटिभमै रहेको छ भने यसको टप गर्नेमा SDL, UNL, SAR, BTM, Shivam, GCIL यी कम्पनीहरू चाहिँ ग्रोथमा रहेको छ भने करिब करिब सर्किटको नजिक भने 8.54% चाहिँ नजिक रहेको छ। त्यस्तै माइक्रो फाइनेन्सको हेर्ने हो भने माइक्रो फाइनेन्सको पनि आज माथिको टप अर्थात् रेजिस्टेन्सलाई चाहिँ यसले क्लियर गरेर माथि नै जान खोजेको थियो, तर पनि बजारहरूमा सेलरहरू अझै हाबी भएर चाहिँ फेरि यसलाई बजारलाई चाहिँ डोमिनेट गरेर तल नै ल्याएका छन्। बजार आज प्रि ओपन सेसनमा चाहिँ बुलिसमा गएको थियो, बजार चाहिँ धेरै हाइपमा गएको थियो भने कन्टिन्युस सेसनमा चाहिँ बजारलाई चाहिँ जुन यथास्थितिमा जानुपर्ने हो त्यो स्थितिमा ल्याउने प्रयास चाहिँ सेलरहरूले गरेको चाहिँ भरपुर देख्न चाहिँ सकिन्छ। तर पनि बजार चाहिँ अलिकति ट्रेन्ड चाहिँ सुध्रेको देखिन्छ। तर पनि यो बजार चाहिँ आजको हाइप चाहिँ टोटल्ली प्री सेसनबाट आएको हुनाले यसलाई चाहिँ कन्टिन्युस सेसनमा पनि यही रहन्छ र भोलिको भविष्य पनि या भोलिको दिनहरूमा पनि यही जान्छ भन्ने कुरा चाहिँ यकिनको साथ भन्न अझै सकिँदैन। र सँगसँगै यो चाहिँ टप गेनर र टप लुजरहरू पनि बराबर रहेका छन्। जस्तै SAMAG समाज टप गेनरमा रहेको छ भने ACL BSL को दोस्रोमा रहेको छ, JSLBB पोजिटिभै छ भने RSDC पनि त्यस्तै क्रमशः रहेको छ। र लुज गर्नेमा चाहिँ USL BSL रहेको छ भने GMF BS WNLB SABSL यी क्रमशः लुजरहरूकै क्रमशःमा रहेको छ। अब त्यस्तै नन लाइफको हेर्ने हो भने नन लाइफको पनि आज सपोर्ट एरियालाई बेस मानेर धेरै नै माथि गएको छ, जुन एउटा क्रसलाई चाहिँ यसले क्रस गरेको छ, तर माथिको क्लियर जुन रेजिस्टेन्ट एरिया छ त्यसलाई चाहिँ ब्रेकडाउन गर्न सकेन, बजार त्यहाँबाटै फर्केको चाहिँ क्लियर देख्न सकिन्छ। तर पनि बजारमा चाहिँ नन लाइफमा चाहिँ मैले योभन्दा अघिल्लो भिडियोहरूमा पनि तपाईँलाई भनेको थिएँ, नन लाइफमा चाहिँ ट्रेन्ड आउँदैछ लाइफ र नन लाइफमा भनेर। यसमा चाहिँ टोटली क्यान्डललाई चाहिँ बुलिस क्यान्डलले चाहिँ डोमिनेट गरेको हुनाले आज बजार नन लाइफमा हेर्ने हो भने 253.99 अङ्कले चाहिँ ग्रोथ गरेको पाइन्छ। अदरमा पनि पोजिटिभै रहेको छ, बजार चाहिँ पोजिटिभतर्फ नै फर्केको छ। तर बजारमा चाहिँ फेरि प्री ओपन सेसनमा अलिकति हाइप आए पनि बजार भने यो यसको चाहिँ अदर सेक्सनको चाहिँ टोटल्ली बजार चाहिँ सेलरहरूले नै डोमिनेट गरेर फेरि बजारलाई चाहिँ तल नै ल्याएको चाहिँ क्लियर देखिन्छ। र बजारमा यसमा चाहिँ सेलरहरू नै अझै हाबी छन् है भन्ने कुरा इन्डिकेट चाहिँ गरेको चाहिँ पाइन्छ। र आज जति पनि बुलिस आएको छ यो चाहिँ सबै प्री ओपन सेसनले गर्दाखेरि हो, जसले गर्दा बजारको अवस्था चाहिँ अझै पनि सेलरहरूकै कन्ट्रोलमा छ है भन्ने कुरा चाहिँ बुझ्नु चाहिँ पर्छ हामीले। र यसको ट्रेन्ड पनि पोजिटिभतर्फ नै गएको चाहिँ देखिन्छ। त्यस्तै ट्रेडिङको हेर्ने हो भने ट्रेडिङमा पनि त्यस्तै छ, यसले पनि माथिको रेजिस्टेन्सलाई चाहिँ क्लियर गरेर माथि नै गएको पाइन्छ, जुन अलिकति माथि गयो, तर पनि बजारलाई चाहिँ सेलरहरूले डोमिनेट गरेर फेरि तल ल्याएको नै देखिन्छ। तर यसको पनि ट्रेन्ड चाहिँ अलिकति सुध्रेको जस्तो देखिन्छ। तर जुन क्रमशः यसको फलिङ थियो, जुन सेलरहरू नै हाबी भएको बजार थियो, त्यसमा पनि बायरहरूले आज चाहिँ राम्रैसँग यो बजारलाई चाहिँ माथि नै लैजान खोजेको चाहिँ क्लियर देखिन्छ। भनेको बजारमा बायरहरू र सेलरहरूको अहिलेको बजार भनेको टकरारको अवस्थामा चाहिँ छ है भन्ने कुरा चाहिँ इन्डिकेट छ। तर पनि आजको बजार भने 88.56% अङ्कले वृद्धि भएको चाहिँ देख्न सकिन्छ। र म्युचुअल फन्डको कुरा गर्ने हो भने म्युचुअल फन्डको कुरा गर्ने हो भने यसले सपोर्ट लाइनभन्दा अलिकति माथि ग्रोथ चाहिँ यसमा पनि देखिन्छ। तर पनि ओभरअल बजारमा चाहिँ यसको चाहिँ जुन एउटा नर्मल तरिकाले ग्रोथ आउने हो त्यही ग्रोथ नै देख्न सकिन्छ। किनभने यसमा न त बायरहरूले धेरै माथि लगेर फेरि सेलरहरूले तल तानेको देखिन्छ। जुन बायरहरूले माथि लगेर छोडेको थिए या चाहिँ बायरहरूले जुन बाउन्स ब्याक गरेको थियो, फाइट ब्याक गरेको थियो, त्यहीमा चाहिँ क्लोज गर्न सफल भएका छन्। भनेको यो बजार चाहिँ एभरेज ग्रोथको सँगै गइरहेको छ भन्ने कुरा देखिन्छ। र यसको ट्रेन्ड हेर्ने हो भने अलिकति डाउन ट्रेन्ड, सार्प डाउन ट्रेन्डबाट फर्केको चाहिँ देखिन्छ, अलिकति कर्भ हुन लागेको चाहिँ देखिन्छ। र त्यस्तै यसको हेर्ने हो भने पनि यसको गेनर र लुजर पनि त्यत्तिकै बराबरै रहेछन्। एसबिसिएफ टपमा छ भने त्यस्तै लुजरको हिसाबमा NIBSF2 mutual फन्डहरू नै रहेको छ।
यही नै थियो आजको ओभरअल बजारको सारांश। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, आफ्नो सल्लाह सुझाव प्रतिक्रियाहरू चाहिँ कमेन्ट मार्फत छोड्न सक्नुहुन्छ। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब अवश्य गर्नुहोला। हस् त, धन्यवाद, बाई।